धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार, कृषि जगत। सिक्किममा विभिन्न प्रकारका सागसब्जी तथा अन्नबालीको खेती गरिन्छ। सब्जीजन्य खेतीमा एक हो काँक्रा, जसको खेती कृषकले व्यावसायिक रूपमा गर्दै आएका छन्। काँक्रा एक लोकप्रिय तरकारी बाली हो, जसको माग वर्षभरि नै रहि नै रहन्छ। अगुवा प्रजातिको काँक्रा उत्पादन गरी बजारमा पुर्याउनाले कृषकले राम्रो आम्दानी लिइरहेका छन्। कृषिमा आधुनिक तकनिकीको प्रयोग गर्दै कृषि विज्ञान केन्द्र रानीपुलले कृषकको हितार्थ अर्ली भेराइटीको काँक्रा खेतीमा प्रोत्साहन दिइरहेको छ, जसको कारणले अहिले कृषकले सिक्किममा काँक्रा उत्पादन गरी प्रति किलो 80 देखि 100 रुपियाँको दरले भट्टाभट बिक्री गरिरहेका छन्। प्रति गोटामा आधी किलोदेखि 1 किलोसम्म रहने यो प्रजातिले कृषकलाई आर्थिक क्षेत्रमा निकै ठूलो लाभ पुर्याएको छ। मचान बनाएर गरिने यो काँक्राको खेतीले एउटै मचानबाट 50,000 देखि लाख रुपियाँसम्म कमाउन कृषकहरू सफल छन्। सिक्किमको गान्तोक जिल्ला अन्तर्गत मार्ताम रुम्तेक निर्वाचन क्षेत्रको याङथाङ बस्ती निवासी श्री सोमनाथ शिवाकोटी एक उदाहरणीय कृषक हुन्। उनले आफ्नो जमिनमा अहिले व्यापक रूपमा काँक्राको खेती गरिरहेका छन्। ऊ स्वयं अनि उनकी श्रीमती दुवैजना खट्छन् अनि पसिना बगाउँछन्। यसैको प्रतिफल अहिले खुबै राम्रो उत्पादन देखिएको छ। उनको जमिन धेरै पाखो छ, तर यो पाखो जमिनमा उनले कुनै पनि जमिनलाई बाँझो राखेका छैनन्। यसमा एक प्रमुख खेती काँक्राले अति नै राम्रो लाभ दिएको हो। होचो मचानमा नै यति राम्रो प्रकारले काँक्राको खेती भएको छ, जहाँ टपक्क टिपेर ल्याई बिक्री गर्दा उति नै राम्रो रकम प्राप्त भइरहेको छ, जसले गर्दा कृषकले आयआर्जनमा राम्रो सन्तुष्टि पाएका छन्।
यो काँक्राको बिउ चाहिँ केबिके सरले चाहिँ योपालि ट्राई गर्नुहोस् भन्नुभयो। अन्त योपालि म त यो यताकै बिउ लाउँथेँ लोकल काँक्रा, योपालि चाहिँ कस्तो हुन्छ भनेर ट्राईको लागि चाहिँ लगाएको। एकदमै राम्रो, एकदमै कम्ती मात्रामा। अब अर्को पालि चाहिँ योभन्दा ज्यादा, यो साह्रै सजिलो पनि, मिहिनेत पनि कम्ती। अन्त अर्को पालि चाहिँ यसलाई डबल बनाउनु मेरो कोसिस छ।
यसलाई तपाईँले उहाँले सिड उपलब्ध गराइदिनु भयो?
हजुर, सिड दिनुभयो। अर्को पालिको लागि चाहिँ आफू आफै राखेको छु सिड।
अच्छा, त्यो सिड आउने नै हो, त्यो कुनै हाइब्रिड होइन?
हाइब्रिड होइन, हाइब्रिड होइन।
अच्छा, कति राम्रो। र बिक्री कहाँ गर्नुहुन्छ, कुन मूल्यमा गर्नुहुन्छ?
काँक्रा म आफै बेचेँ भने चाहिँ 100 रुपियाँ, खरिदेलाई दियो भने चाहिँ त्यो 80 पाइन्छ। र पनि अब अहिले काँक्राको डिमान्ड चारैपट्टि।
किलोको हिसाबमा?
किलोको हिसाबमा। अब म आफै बेच्दा चाहिँ अब स्कुलमा पनि बेच्छु, जग्गा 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 कहाँ कहाँ डिमान्ड हुन्छ, आफ्नो यहाँ रेडी भएपछि कल गऱ्यो, कोही बेला पुऱ्याइ पनि दिन्छु, लिनु पनि आउँछ, बेच्नुको लागि टेन्सन छैन।
कति कति दिनमा कति कति निकाल्दै हुनुहुन्छ?
हप्तामा टिप्यो भने 50 केजी 60 केजी हुन्छ। अब हप्तामा होइन, अब 3-3 दिनमा टिप्यो भने 20 केजी 25 केजी त्यस्तो निस्किन्छ।
अच्छा, अब हप्ताको तपाईँले 50 केजीको अनुमान गऱ्यौँ भने 100 रुपियाँले 5000 रुपियाँ भइहाल्यो, होइन?
हजुर। हजुर।
गर्दा तपाईँको अब यो उताको टिपाइ कहिलेदेखि सुरु गर्नुभएको? हालैको 3-4 दिन भयो होला?
हजुर, 2-3 दिन भयो टिपेको छुइनँ। अब आज टिपेर भोलि पर्सि फेरि निकाल्छु, 3 दिन।
कतिपल्ट टिपिसक्नुभयो?
टिप्नु चाहिँ 5 पटक या 6 पटक।
5 पटक 6 पटकमा चाहिँ तपाईँले 40 केजी 20 केजी गर्नुभयो?
हजुर, हजुर, अहिलेसम्म चाहिँ 200 केजी चाहिँ बेचिसकेँ।
200 केजी बेचिसक्नुभयो?
हजुर। हजुर, अझै अब नभएको पनि 300 केजी जस्तो आउँछ होला अझै पनि।
अझै पनि?
हजुर।
अच्छा, यसलाई मलमचल के गर्नुभयो?
मल चाहिँ गाईको अब त्यो पुरै हालेको थियो गाईको मल चाहिँ। अब गाईको थलाको मलहरू फ्याँकेको, गाईको थलाको छेउछाउ रोप्यो भने चाहिँ काँक्रा चाहिँ असाध्यै आउँछ। अब बोकेर एक भारी लगेको र हालेको र त्यो जग्गै मलिलो छ भने चाहिँ जति पर माथि लहरा गयो त्यति परसम्म गएर फल्छ। अब एक भारी मल हालेको त वरिपरि त्यो बोट अलि माथि आउन्जेल फल्छ, त्यहाँबाट अलिक पर गएपछि त रुखो भेटेपछि फल्दैन। अन्त बारी नै मलिलो हुनुपर्छ काँक्राको लागि चाहिँ।
यसपल्ट मचान अलिक होचो बनाउनु भयो कि यसको यही तरिकाले बनाउने निर्देश थियो?
यो पालि फर्स्ट टाइम रोपेको, यो पालि चाहिँ अलिक होचै भएछ। अर्को पालि चाहिँ 2 फिट बढाइदिनु पऱ्यो।
अच्छा,
अन्त अलिक होचो भयो, फल्दा ओर्दा त टिप्नु पो साह्रो पर्ने रहेछ। अर्को पालि चाहिँ यसलाई 2 फिट बढायो भने आफूलाई बढाइ।
फलाइ पनि बढ्ने,
हजुर, किनकि जति अल्गो छ त्यति हावा खेल्नु पाउँछ, सलक सलक हुन्छ।
सलक हुन्छ, लरिएर जान पनि पायो, त्यति नै फुल खेल्न पनि पायो, अन्त चिचिला लाग्छ, राम्रो प्रकारले फल हुन्छ।
हजुर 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 हजुर।
कति समयको अन्तरालमा यो फल निस्किन सुरु भयो रोपेको?
रोपेको 2-2.5 महिना, 2देखि 2.5 महिनासम्म माथिदेखि निस्किन्छ।
अच्छा, भविष्यमा अझै बढाउने कुरा हो।
हजुर हजुर हजुर, एकदमै एकदमै सजिलो सजिलो खेती।
एकदमै सजिलो।
हजुर।
यसलाई अब अरू कुनै तस्करको डर छैन?
तस्करले त खान्छ, बाँदर त मेन हो, अरू मृगहरू दम्सीहरूले त्यस्तोले चाहिँ खाँदैन कि, मेन चाहिँ बाँदर हो।
अच्छा, कसरी भगाउनुहुन्छ बाँदर?
बाँदरलाई चाहिँ भगाउने त्यस्तो उयो छैन। मृग र यो दम्सीको लागि चाहिँ अब यो पानीले बनाउने पनि बजाउने पनि छ, ब्याट्रीबाट पनि छ, सोलरबाट पनि छ कि।
अच्छा,
यो बाँदरलाई चाहिँ भगाउने पनि भविष्यमा बनाउँछु होला।
आफै बनाएको, आफै अन्वेषण गर्नुभयो?
हजुर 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 हजुर।
कसरी सोच आयो तपाईँको त्यस्तो?
होइन, अब दिउँसो त अब देखिन्छ, भगाउन सकियो। आँखा आफू आफू निन्द्रामा आउने चिजलाई चाहिँ अब के गर्नु, राति त अब बुद्धि त लाउनु पऱ्यो। आफू सुतेपछि त अब अन्त पानी चाहिँ अब प्रशस्ति थियो र अब पानीबाट बनायो भने त त्यसलाई बत्तीबाट बनायो भने बत्ती गएको बेला त खाइदिन्छ राति। पानीबाट बनायो भने त अब राति पनि पानी कन्टिन्यू चल्छ, राति त पानी कसैलाई युज पनि हुँदैन। अन्त पानीबाट बनायो भने चाहिँ यसले चाहिँ यो चाहिँ सक्सेस हुन्छ भनेको साँच्चीकै सक्सेसै भयो।
अच्छा, त्यहाँ आवाज आउँछ।
हजुर हजुर। अब त्यो 2-2 मिनट 3-3 मिनटमा बजेपछि के हुन्छ भने त्यो जन्तु जनावर जङ्गलको जनावर चाहिँ ढ्वाङ गर्दाखेरि यहाँ केही रहेछ भनेर चाहिँ डरले आउँदैन। यो दम्सी, स्याल, मृग यस्ता चिजहरू।
तपाईँहरू घरमा यत्रो खेती लगाउनु भएको छ, माथि डल्ले खुर्सानी 700 बोट जस्तो लगाउनु भएको छ, 800 जस्तो पनि छ। मुनिपट्टि सागसब्जीमा पनि बैगुन बिँ लगाउनु भएको छ होइन?
हजुर हजुर
त्यहाँदेखि मुनि आयो इस्कुसहरू अहिले फल्न थालेको छ, गाईबस्तु पनि पाल्नु भएको छ, अनि काँक्राको खेती त्यति नै छ, मकै त्यति नै लगाउनु भएको छ।
हजुर हजुर हजुर
अझै मुनिपट्टि हामी देख्दैछौँ सुन्तलाको ठुलो बगान छ तपाईँहरूको।
हजुर।
यी सबै कुराको मेहनतमा को को खटिनुहुन्छ?
म र यो मेहनतमा चाहिँ म र मेरो हस्बेन्ड मात्रै हो, दुईजना छ।
मात्रै खेताला?
खेतालाहरू पाइँदैन अहिले, कोही आउनु पाइँदैन अहिलेको उयसमा, अन्त हामी दुईजना मात्रै हो।
लेडी मान्छे कसरी खटिनुहुन्छ?
हजुर, अब बिस्तारै बिस्तारै आफूले सकेसम्म अब गर्नु सकेसम्म चाहिँ बिस्तारै बिस्तारै अब अघि भनिहालेँ, अब त्यस्तो मरिहत्ते चाहिँ प्रायः अब दिनभरि चाहिँ गर्दिनौँ।
अच्छा,
एकछिन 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 आज जति सकिन्छ सकिन्छ, अनि भोलि फेरि त्यही हो।
विवाह गरेर आउँदा तपाईँको श्रीमानको खटाइ यस्तै थियो कि कस्तो थियो, अनि तपाईँलाई कस्तो लाग्थ्यो?
यस्तै थियो। म बिहा गरेर आएको त 6 वर्ष मात्रै हुँदैछ। योभन्दा अगाडि चाहिँ उहाँले नै गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ सायद त्यतिखेर चाहिँ खेताला पाउनुहुन्थ्यो होला उहाँले। त्यतिखेर त्योभन्दा अगाडिदेखि नै गर्नुहुन्थ्यो। अन्त बादमा म आउँदाखेरि पनि दुईजना एकजना चाहिँ आउनुहुन्थ्यो खेताला। त्यहाँदेखि बादमा अहिले अब हत्तपत्त पाइँदैन खेताला। अनि चाहिँ बरु होस् दुईजनै गरौँ बिस्तारै अब सकेसम्म चाहिँ भनेर, अनि दुईजनै गर्दा पनि ठिकै लाग्छ, खुसी नै लाग्छ, अब आफ्नै काम हो भन्यो। हजुर।
पहिला आउँदा नौलो लागेन?
अबै पुरा नौलो, अब एकलास्ट घर छ होइन, अनि नौलो त नौलै लागेको थियो।
माइती गाउँ कहाँ पर्यो?
लिङ्मो।
लिङ्मो। लिङ्मोदेखि आज तपाईँ यहाँ पूर्व सिक्किममा आउनुभयो होइन, आएर एउटा जीवन अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर
अनि आज प्रायःजसो चेलीहरू धेरैमा धेरै सक्रिय छन् सिक्किममा, तपाईँहरू जस्तो चेलीहरूले धेरै कामहरू गर्नुभएको छ र अझै भविष्यको योजना के बनाउनु भएको छ?
हजुर हजुर। भविष्यमा पनि अब राम्रो हुँदै गयो र उयो चाहिँ अब आफ्नो अब घर छेउछेउतिर जङ्गल चाहिँ नराखौँ, अब सके चाहिँ अझै पनि गर्दैछौँ भन्ने खालके चाहिँ भयो।
अझै बढाउँ भन्ने है।
हजुर हजुर हजुर, राम्रो छ।
जति लगाएको छ उत्पादन राम्रो छ नि त?
अन्त अझै पनि अब भविष्यमा अब उयो हुँदै गएपछि चाहिँ अझै बढाउँदै जाने चाहिँ छ।
बिक्री गर्न आफू पनि जानुहुन्छ?
बिक्री गर्नु चाहिँ गएको चाहिँ छैन अहिले चाहिँ फिलहाल चाहिँ। अब अलिक बादमा यताको 32 नम्बरको रोड यो खोलियो भने चाहिँ आफ्नै आफ्नै के भन्छ यो दोकान खोलेर चाहिँ बस्ने विचार चाहिँ छ।
ए, आफै दोकान खोल्ने कुरा हो हजुरहरूको?
हजुर हजुर हजुर।
अच्छा।
बादमा किनभने अर्कालाई आधी नाफा खान किन दिनु, बरु जति हुन्छ आफू जति पाउँछ जुन चिजको मूल्य त्यति चाहिँ आफै पाऊँ भनेर सोचाइ छ। आफूले अब अर्कालाई दिँदा आधी नाफा खाइदिन्छ। अब हामीले सब्जी नै दिएन भने त उनीहरूको दोकानै चल्दैन। कतिजनाको बरु आफूले आफैले उब्जायो, आफैले बेच्यो भने डल्लै पैसा आफ्नोमा भयो नि।
अच्छा।
अन्त त्यही कारण चाहिँ मैले चाहिँ सोचाइ चाहिँ गरिरहेको छु।
यसैगरी कृषकले मौसमी खेती सँगसँगै विभिन्न बालीहरूको व्यावसायिक उत्पादन गर्दै आएका छन्। सिक्किम सरकारको कृषि विभाग साथै कृषक स्वयंले जोगाड गरिराखेको स्थानीय प्रजातिको मकैको खेती पनि उनले निरन्तर गर्दै आएका छन्। जस अन्तर्गत स्थानीय मकैको बिउको संरक्षण पनि उनले गरेका छन्। सँगसँगै सरकारी मकै पनि आफ्नो जमिनमा छर्ने गर्दछन्, जसले गर्दा आज उत्पादन राम्रो देखिएको छ। अहिले उनको मकै पाकेर भाँच्ने समय भएको हो। उत्पादित मकै स्थानीय बजारमा बिक्री गर्नका साथै पशुपालन तथा घरेलु प्रयोजनका लागि समेत उनले उपयोग गर्दै आएका छन्। प्रति घोगा 10 देखि 12 रुपियाँ बिक्री गर्दै उनले राम्रो आयस्ता लिएका हुन्। अहिले आफ्नै घरबाट नै धमाधम यी मकै पनि बिक्री हुने गर्छन् भने सहर बजारमा विशेष रानीपुल गान्तोकसम्म ल्याएर पनि उनले मकै बिक्री गर्दै आएका छन्, जसले आर्थिक अवस्था सुदृढ गर्न सक्षम भएको छ।
मैले चाहिँ यो हर्टिकल्चर डिपार्टमेन्टबाट दिएको थियो 5 केजी।
अच्छा।
अन्त यो 5 केजी मकै लगाएको, अन्त अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ सबै। तर सबै उम्रिनु हो भने त यो बाक्लो हुन्थ्यो, र पनि चराले खाएर भए पनि जोगाएर भए पनि यतिको चाहिँ बनाइरहेको छौँ।
छरेर गर्नुहुन्छ नि तपाईँहरू?
हजुर हजुर, छरेर।
लाइन स्विङ त गर्नुहुन्न?
लाइन गर्दिनँ। लाइन गर्नु भने त 5 केजीले त थुप्रो भ्याउँछ।
भ्याउँछ।
हजुर।
अच्छा। अहिले तपाईँले बिक्री गर्न थाल्नुभएको कति भयो?
3-4 दिन भयो। हजुर, दिनैपछि एक एक बोरा पठाइदिनु भन्छ, बिहानै भाँच्यो पठाइदियो उसले दिनैपछि।
3-4 दिन भयो।
अब यो बेसी थाम्दैन, हप्ता 10 दिन थाम्छ।
कसरी बिक्री गर्नुहुन्छ?
15 रुपियाँ घोगा।
15 रुपियाँ घोगा।
हजुर।
अच्छा। अहिलेसम्म कति हजारको बिक्री गरिसक्नुभयो?
कति चार बोरा 4000को।
4000को बिक्री गरिसक्नुभयो। अझै कति हुने सम्भावना छ?
त्यस्तै 10 बोरा या 15 बोरासम्म हुन्छ।
मतलब 15,000 लगभगको छ।
हजुर। हजुर हजुर।
खाइवरिकन पनि अब यो मकैको ढोड त घाँस पनि भयो।
हजुर।
हो कि? अन्त अब यो प्रकारले बिक्री गर्दा पैसा पनि भयो, होइन?
हजुर।
कस्तो लाग्छ मकै खेती?
मकैको खेती एकदमै सजिलो, एकदमै। अब टाइम बेसी लाग्दैन, 3 महिनामा रेडी भइहाल्छ। अन्त सजिलो, यसलाई गोड्नु मात्रै साह्रो, अन्त उन्नति चाहिँ राम्रो हो यो मकै।
एकछिन तपाईँको श्रीमतीलाई पनि सोधौँ न, तपाईँको नाम के भन्नुभयो?
मन्जु छेत्री। नमस्कार।
मन्जु छेत्री, नमस्ते हजुर। त तपाईँले जुन यो मकै खेतीमा तपाईँको श्रीमानले भन्नुभयो, अहिलेसम्ममा 14-15 बोरा बिक्री गरिसक्नुभयो, होइन? र अझै पनि तपाईँले बिक्री गरिरहनु भएको छ र लगभग अझै राम्रो आयस्ता हुने सम्भावनाहरू पनि छ। त विशेष रूपमा यो मकै खेती उहिले हाम्रो पुर्खाहरूले यसरी बिक्री गर्दैन थिए है, बिक्री गर्ने ठाउँ पनि थिएन, तर यो अगाडि निस्किएको अगुवा मकै पनि हो नि त, अहिले जहाँसुकै मकै निस्किएको छैन। कस्तो लाग्यो तपाईँलाई यो खेती?
एकदम खुसी लाग्छ। अब यतिसम्म चाहिँ अब गर्नु सकिँदैछ। यति अब हर्टिकल्चरबाट पनि दिनुहुँदैछ, अन्त यता सरहरूले पनि यता आइसिआर केबिके यता त्यताबाट पनि आउने, त्यताबाट पनि सपोर्ट गर्नुभयो, बिउ दिनुभयो। अनि त्यस गरेर चाहिँ यतिको छुट्टै गऱ्यौँ हामीले, अन्त छुट्टै फलाएर अब बेच्ने पनि खुसी लाग्छ।
अच्छा।
आफूले यति अब गर्दै गर्दाखेरि।
अब यो फसल निकालिसकेपछि के लगाउनुहुन्छ यहाँ?
अब यो निक्लेपछि तोरीहरू।
तोरी।
हजुर, तोरी, फापर हो योहरू गरिहाल्छौँ।
अच्छा।
हजुर।
कतिको खटिनु सजिलो लाग्छ तपाईँलाई?
खट्नु त हामी अब टाइम टाइममा निस्किन्छौँ। अब टाइम टाइममा अब आफूले जति गर्नु सक्यो, मरिहत्ते चाहिँ गर्दिनौँ। अब हामीले अब आज कति गर्नु सकिन्छ त्यो अनुसारले गर्छौँ। त्यहाँदेखि चाहिँ अब बिस्तारै बिस्तारै त्यसै गर्छौँ, अब टाइम निकालेर। अनि दुईजना मात्रै अब खेताला भने जस्तो पाइँदैन अहिलेको जमानामा हो, दुईजनाले गर्नुपर्छ। अनि गाईहरू, गाईबस्तु छ, अब बिहान त भ्याइँदैन हो, घाँस काट्दा के गर्दा दिउँसो अब एकछिन एकछिन टाइम निकाल्यो, अन्त त्यसरी गर्छौँ।
अच्छा।
हजुर।
के अरे जुन जमिन हेर्दा पाखो देखिन्छ तर उत्पादन धेरै छ हगि, र यसमा विशेष रूपमा तपाईँहरूको सागसब्जीको पनि बृहत उत्पादन छ, डल्ले खुर्सानीको पनि त्यति नै छ, मुनिपट्टि बैगुन त्यति नै छ, होइन? अरू सागसब्जीबाट कस्तो लाग्छ तपाईँलाई विशेष रूपमा?
राम्रै छ, अहिलेसम्म चाहिँ हामीले गरेसम्म चाहिँ राम्रै छ। त्यो कतिवटा कुरामा चाहिँ अब त्यो किराहरू लाग्छ ओर्छ, त्यसमा चाहिँ अब सरहरूले यता हर्टिकल्चरबाट यता उयोबाट पनि दबाईहरू पठाइदिनुहुन्छ हप्ता हप्तामा, यस्तो गर्नु स्प्रेहरू गर्नु भन्नुहुन्छ होइन। अनि अहिले चाहिँ अब अस्ति चाहिँ अलिकति उयो भएको थियो, तर अहिले चाहिँ राम्रो हुँदैछ। अन्त दबाईहरू
हर्टिकल्चरबाट के सपोर्ट गर्नुभयो फार्मर्स?
हर्टिकल्चरबाट चाहिँ दबाईहरू पनि दिनुहुन्छ, के भएको छ भनेर सोध्नु कोही बेला आउनुहुन्छ उयसको लागि, अनि के कसो हुँदैछ भनेर आउनुहुन्छ, फोटो खिच्नुहुन्छ ओर्छ जानुहुन्छ होइन। अनि फिल्डमा आउनेहरू आउनुहुन्छ, अन्त फिल्ड हेर्नुहुन्छ ओर्छ, अन्त दबाईहरू के के छ चाहियो भने भन्नु भन्नुहुन्छ। अनि यताबाट पनि आइसिआर सरहरूले पनि त्यसै भन्नुहुन्छ। यताबाट पनि सपोर्ट चाहिँ पाएको छौँ, उताबाट पनि पाएको छौँ।
केबिकेबाट चाहिँ कस्तो सपोर्ट छ?
केबिकेबाट चाहिँ मलहरू अब के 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 हुन्छ नि अब हजुर, त्यस्तोहरूबाट चाहिँ पाइरहेको छौँ।
टेक्नोलोजी। यसका साथसाथै श्री सोमनाथ शिवाकोटीले सुन्तला खेतीमा पनि उत्तिकै पसिना बगाएका छन्। उनले आफ्नो धरतीलाई बगैँचामा परिणत गर्न अथक मेहनत गर्दै आएका हुन्। अहिले उनको सुन्तला बगानले राम्रो उत्पादन दिन थालेको छ। सुन्तलाका बोटहरूले फल दिन सुरु गरे सँगसँगै आम्दानीको स्रोत पनि फस्टाएको हो, उनी भन्छन्। आगामी दिनमा अझ वृद्धि हुने अपेक्षा कृषक राख्दछन्। सुन्तला बिक्रीबाट वार्षिक रूपमा 1 लाख रुपियाँभन्दा बढी आम्दानी भएको र भविष्यमा यी देखिएका 100 बोटले लगभग 3 लाखदेखि माथि नै रकम समाउन सक्छु होला भन्ने उहाँको अवधारणा छ। तर यो बोटको संरक्षण र मलजल निम्ति निकै ठूलो खर्च छ। घरमा उत्पादन भएका मल पर्याप्त नभए कारण अन्य गाई पालककोबाट मल किनेर ल्याएर बोट बोटमा हाल्न पर्ने, किरा र रोगलाई भगाउन अनेक उपाय अपनाउनाले मात्र यत्तिको ठूलो राम्रो सप्रिएर गएको पनि उनी बताउँछन्। सुनौ श्री सोमनाथ शिवाकोटीको मनसाय।
यो मैले आफै लगाएको बिरुवा हो, 100वटा छ। यो बेसी कति 8, 9, 10 वर्ष भयो यो बिरुवा लगाएको। अन्त अब चाहिँ मात्रै सुरु भयो फल्ने। अन्त
लास्ट इयर कति बेच्नुभयो?
लास्ट इयर चाहिँ कति 50-60 हजारको बेचेको थिएँ।
60,000को बिक्री गर्नुभयो।
हजुर। अब योपालि 1 लाख नाङ छ।
अच्छा,
अर्को पालि अब यसरी नै स्याहार गरेर मलजल गऱ्यो भने अर्को पालि 1.5 देखि 2 लाखसम्म हुन जान्छ।
हुनसक्छ।
हजुर हजुर।
अच्छा, यो जुन दूरी कतिको डिस्टेन्स राख्नु भएको छ यसलाई?
दूरी चाहिँ कोही जग्गा 10 फिट पनि छ, कोही जग्गा 15 फिट पनि छ।
अच्छा,
हजुर। त्यतिखेर बिउ मलाई चाहिँ के भयो भने हर्टिकल्चरले दिएको थियो, बिउ दिएको थियो। अन्त म आफै त्यो अन्दाजले मेरो आफ्नो हिसाबले रोपेको थियो। अब कोही जग्गा मल भेटेकोमा ठुलो पनि भइहाल्यो, मल नभेटेकोमा चाहिँ ठिक्कको छ अहिलेसम्म।
मल भन्नाले कसरी लगाउनुहुन्छ?
मल चाहिँ म चाहिँ बोकेर हाल्दिनँ, गाई गोरुलाई यहीँ सुन्तला बारीमै बाँध्छु। त्यहाँबाट यताको पनि जङ्गलको फाँडेर ल्यायो, उताको पनि फाँडेर ल्यायो। अन्त जग्गा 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 किल्ला ठोक्यो, झारीहरू तिर्पलहरू लायो। त्यसो गरेर चाहिँ एकदमै त्यसरी सबैतिर मल पनि पुग्छ। त्यो हालेको मलमा चाहिँ त्यो गौतहरू हुँदैन, खालि त्यो फुको मल मात्रै हुन्छ। बाँधेको छ भने चाहिँ गौतहरू त्यो गोरु गाई गोरुले पिसाब गरेको हुन्छ, त्यो सुन्तलालाई चाहिँ एकदमै राम्रो पिसाब।
अच्छा,
हजुर। फेदमै चाहिँ बाँध्नु भएन, अलिकति डिस्टेन्स 5 फिट 10 फिट त्यस्तै उयो गरेपछि जरा पर पर जति हाइट त्यति जरा पर पर गएको हुन्छ। त्यो मसिनो त्यो मल खाने जरा चाहिँ जुरजुरे खालको हुन्छ, त्यसले चाहिँ अब मल पुरा खोजिरहेको हुन्छ। त्यतिखेर चाहिँ त्यसरी थला थला बाँधेर बाँधिदियो भने चाहिँ राम्रो एकदमै सुन्तलालाई।
रोगको समस्याहरू?
रोग चाहिँ अब यो असार साउन भदौ यो 3 महिना चाहिँ एकदमै याद गर्नुपर्छ, किनकि यस्तो फेदमा पुतलीहरू आउँछ, पुतली आउँछ र त्यो बस्छ फेदमा, त्यहाँबाट अन्डा पार्छ। अन्डा पारेपछि त्यो बच्चा स्याउ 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 हुन्छ, फिँज जस्तो काट्छ, त्यहाँपछि त्यो स्याउ स्याउ हुन्छ। अनि त्यो फिँज सुकेपछि त्यो कुहिन्छ बोक्रा हल्का, त्यहाँबाट चाहिँ त्यो दुलो पारेर चाहिँ भित्र पस्छ किरा। त्यहाँबाट भित्र पसेर खान्छ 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 त्यो माथि टुप्पीबाट निस्किएर चाहिँ स्वाट्टै जान्छ। त्यतिन्जेलमा त्यो हाँगो डल्लै रुखै सुकिहाल्छ। त्यहाँबाट 2-3 किसिमको बिमार हुन्छ। एक किसिमको त्यो भित्र पस्ने हुन्छ, एउटा चाहिँ रिङ हुन्छ, त्यो सुन्तलाको बोटमा वरिपरि बोक्रा खाइदिन्छ, त्यहाँबाट भित्र पस्छ। त्यसले चाहिँ अब वरिपरि बोक्रा खाइसकेपछि त्यो हाँगो डल्लै सुक्यो। सानो बिरुवामा चाहिँ एकदमै खेदो गर्छ त्यसले, ठुलो भएपछि त्यो सक्दैन, अब सिधा हुँदैन, त्यो ठुलो हुन्छ। एक अलिक पर पुगेपछि त्यसलाई कि मर्छ कि भित्र पसिहाल्छ। अन्त एक पाटो अलिकति बोक्रा छ भने पनि त्यो सुन्तला चाहिँ मर्दैन, वरिपरि डल्लै खाइदिएपछि चाहिँ सरक्कै मरिहाल्छ कि। अन्त त्यही हो।
एउटा बोटबाट कति फल लाग्दैछ तपाईँको?
अहिले चाहिँ कुनै कुनै बोटमा एक डोको जस्तो फल्छ, कुनैमा अलिक कम्ती, र पनि 1000, 1000 1500 त्यस्तै फल्दैछ एउटा बोटमा।
एउटा बोटमा?
हजुर, बोट अनुसार हुन्छ, बोट जति ठुलो त्यति ज्यादा हुन्छ।
अच्छा, बिक्री कहाँ गर्नुहुन्छ?
बिक्री जग्गा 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 अब फोन आउँछ, कोही जग्गा दोकानमा, कोही बेला घरमै पनि किन्नु आउँछ कतिजना घरमै, अन्त कोही बेला स्कुलमा कहाँ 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 डिमान्ड हुन्छ त्यहाँ त्यहाँ म पुऱ्याइ पनि दिन्छु, कोही बेला लिनै पनि आइहाल्नुहुन्छ।
प्रति दाना ठुलो सानो?
फर्स्टमा 9 रुपियाँ 10 रुपियाँ गोटा, पछाडि अलिक सानो भएपछि 8 रुपियाँ, त्यहाँबाट अलिक सानो सानो 5 रुपियाँ 6 रुपियाँ हुँदा त सुन्तला सकिन्छ पनि।
अच्छा अच्छा, गर्दा एउटा राम्रो आस्थाको स्रोत तपाईँको बनेको छ।
हजुर हजुर, यो अब सुन्तला यो दसैँदेखि उता 2 महिना 3 महिनासम्म बस्छ, त्यतिन्जेल चाहिँ अब कन्टिन्यू। हजुर, अब दिनमा 1000 1500 टिप्यो, अन्त फेरि भोलिपल्ट टिप्यो आफ्नो टाइममा। अब कसैले डिमान्ड गर्नु छ भने भोलिको लागि चाहिएको छ भने आजै टिप्यो, भोलि ठक्कै उयो गरिदियो आफ्नो टाइममा। आफूले अब अर्कालाई टिप्नु दियो भने त यो हाँगा डल्लै भाँच्छ, केही राख्दैन, हाँगा भाँचेर ढुट्टो। अब टिप्नु जान्ने पनि आउँछ, नजान्ने पनि आउँछ, सबै हाँगा भाँचिहाल्छ। अन्त आफूले टिप्यो भने चाहिँ आफूले अब टेक्निक लगाएर के के बाँसहरू लगाएर सिँढी लगाएर त्यसो गर्दाखेरि जोगाएर टिपेको छ भने अर्को पालिलाई त्यो हाँगा राम्रो हुन्छ। अर्काले त अब एकखेपको लागि मात्रै त हेर्छ, आफूले त अब पछिसम्मको लागि हेर्नु पर्यो।
विशेष त गाई पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ। बाख्राको बर्क्युला पनि मलमा सदुपयोग हुन सक्ला, तर गाईको मल जति छ त्यो पर्याप्त होला कि तपाईँलाई? के गर्नुहुन्छ?
यो गाईको मलले पुग्दैन, अन्त फाल्टु जग्गाबाट किन्नु पनि पर्छ। अब घरमा दुईवटा गाई अन्त बाख्रा छ, त्यो मलले पुग्दैन, आधी मात्रै हुन्छ, आधी जस्तो चाहिँ किन्नुपर्छ, त्यति बाहिरबाट किन्नुपर्छ।
बाहिरबाट कस्तो दाममा किन्नु?
अहिलेसम्म चाहिँ पोहोरभन्दा अगाडिको साल 40 थियो, योपालि 50मा किन्यो, अर्को पालि 60 हुनसक्ला। अन्त त्यहाँदेखि त्यसरी किनेर, त्यो पनि किन्ने बित्तिकै बारीमा आइपुग्दैन, उकालो बोक्नु पनि पर्यो, त्यहाँबाट आफै गराउनु पर्यो। तर त्यो काम चाहिँ अब मल बोक्नु भन्यो भने त मान्छे अहिले आउँदै आउँदैन, मल त छुनै छुँदैन।
आउँदैन।
मल त गाई बोक्नु, गाईको मल बोक्नु भनेपछि चाहिँ बरु अरू काम ढुङ्गा फुटाउनु भन्यो भने चाहिँ आउँछ, त्यो मल भनेपछि चाहिँ आउँदै आउँदैन।
हो, जिउमा मैला लाग्छ, लुगा मैला हुन्छ, जिउ गनाउँछ भन्ने।
हजुर हजुर, एकदम हजुर, जिउ गनाउँछ। हजुर हजुर हजुर।
अच्छा, र आफै लाग्नुहुन्छ, आफै मिहिनेत गरेर यति राम्रो भएको छ।
अन्त
डिपार्टमेन्टको निगरानी कस्तो छ?
डिपार्टमेन्टले पनि बेला बेला आएर याद गरिदिनुहुन्छ। हुन चाहिँ अब के के अब दिनु चाहिँ दिनुहुन्छ दबाईहरू, तर अब त्यो मेन चाहिँ मलै हो। अब दबाई त अब त्यो किराहरू कतिखेर अब किराको लागि त अब सानो सानो चिजहरू त दिनुहुन्छ, तर पनि याद चाहिँ आफै गर्नुपर्छ। डिपार्टमेन्टले एक दिन आएर दबाई छिर्केर
गरेर चाहिँ भएन।
भएन। अब असार साउन भदौ 3 महिना याद गर्नुपर्छ। अब डिपार्टमेन्टको एक दिन आएर अब त्यो घाम लागेको दिन आएर याद गर्छ। पानी पर्दा चाहिँ मेन याद गर्नुपर्छ। पानी पर्दा चाहिँ के हुन्छ भने पानी झरी पर्छ, झरी पर्दा चाहिँ अब पुतली किरा दुनियाँभर चाहिँ पानी झरीमा, अब उनीहरू त पानी झरीमा त आउने कुरै आउँदैन। अब त्यही माथि पाखो बारी चिप्लो हुन्छ, त्यही माथि अन्त त्यो भएपछि उनीहरू आउने कुरै आउँदैन।
कतिको झर्दैछ?
झर्नु त झर्छ, योपालि चाहिँ असिनाले निकै अस्ति दानामै झारिदियो, तर अब अरू योपालि चाहिँ कम्ती झर्ने कोसिस छ। अब
अझै बढाउने ठाउँ छ बगान?
जग्गा त छैन, अब यतिलाई नै यति नै काफी हो, काफी।
जग्गा छैन। 100 बोटै काफी हो।
अब यतिलाई जगायो भने यो सुन्तलाले मात्रै पनि खान पुग्छ, मजाले स्याहार पुऱ्याउनु सक्यो भने यो सुन्तलाले मात्रै पनि खान पुग्छ।
ओ,
र पनि अब यसले मात्रै त अब अरू थोक पनि त गरिन्छ।
सिँचाइ कसरी मिलाउनुहुन्छ यसलाई, जस्तै सुक्खाग्रस्त महिनामा पानी?
पानी पनि हाल्छु बेला बेला, अब यसो पाइप जोड्यो कहाँ कहाँ अब उयो छ भने फिर्की अहिले त दुनियाँभरको पाइहाल्छ। अब पानी आफ्नो प्राइभेट तानेको पनि छु, त्यो अब उयसकोले नभएर प्राइभेट तानेको छु। दुईवटा फिर्के अहिलेको नयाँ त्यो अहिले छिट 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 गर्ने त्यो घडीको काँटा जस्तो खालको फिर्केले चाहिँ दुईवटा फिर्केले यो डल्लै एरिया कभर गर्छ।
अच्छा,
पानी चाहिँ फोहोर चाहियो, दुईवटा फिर्केले यो डल्लै सुक्खा लाग्यो भने त्यसो गर्छ।
डिपार्टमेन्टबाट के चाहनुहुन्छ?
डिपार्टमेन्टबाट पनि अब कतिवटा कुरा मलाई चाहिएको चिजहरू अब उहाँले दिनुभयो भने चाहिँ ठिकै हो। त्यस्तो अब के के टेक्नोलोजीहरू त्यस्तो नयाँ नयाँ अब गर्नेलाई चाहिँ सपोर्ट गऱ्यो भने चाहिँ हामीलाई चाहिँ खुसी लाग्छ। अब नगर्नेलाई चाहिँ अब दुनियाँबाट सामान दिन्छ तर युजमा छैन, त्यत्तिकै प्रशस्ति। मलाई त डिपार्टमेन्टले जुन चिज मलाई चाहिएको छ त्यो दियो भने त आजैदेखि युज भइहाल्छ।
के जरुरत छ तपाईँलाई?
अहिले त अब त्यस्तो जरुरत त छैन मलाई, होइन। आफै अब कतिवटा थोक आफै म बनाएर पनि चलाइहाल्छु। अब त्यो सबै कुरो माग्नु थाल्यो भने फेरि आफू फेरि ब्याक हुन्छ। हजुर। अब कतिवटा कुरा त आफै बनाएर पनि चलाउने कोसिस गर्नुपर्छ। अब सबै कुरो माग्नुपट्टि लाग्यो भने त यता ए यो पालि पनि दिएकै छ, अर्को पालि पनि दिएकै छ भनेर केयरलेस हुन्छ। अब सरकारले पनि बेसी फोकस गर्यो भने पनि के हुन्छ भने, बेसी नै याद गर्यो भने, सबै कुरो दियो भने पनि अब मान्छे अल्छी हुन्छ। अन्त अब कतिवटा कुरा चाहिँ माग्नै पर्छ, त्यस्तै स्थिति आउँछ, आफूले गर्न सकिँदैन।
तरकारी खेती, सुन्तला खेती तथा मकै खेती जस्ता विविध कृषि गतिविधिबाट आगामी दिनहरूमा कृषक स्वयं आत्मनिर्भर बन्ने देखिन्छ। यो सफलता वर्षैभरिको मेहनत, लगनशीलता र परिश्रमको प्रतिफल हो। कृषकलाई कृषि विज्ञान केन्द्र तथा सिक्किम सरकारको कृषि तथा बागवानी विभागले अझ अनेक सहयोग, परामर्श र तकनिकी दिन सके सिक्किमका कृषकवर्गले श्री सोमनाथ शिवाकोटीले झैँ धेरै उन्नति र प्रगति गर्न सक्छन्। आऔँ सबै मिली कृषकहरूको हितमा कार्य अघि बढाऔँ।